डरेर लगाइदिनु पर्छ नि त अध्यक्षलाई त।
धोका पार हौ।
मलाई कस्तो हान्दैछ यार, मलाई थाहा छैन।
के को मासु यो त?
यो चाहिँ हामीले माघेसक्रान्ति मनाउँदैछौँ है आज।
एकदम उठेर एकदम भन्नु पर्यो नि त।
अन्त यता बसेर
कहाँ त्यसरी होइन नि त,
यहाँबाट राम्ररी भन्नु पर्यो।
हामी
सुरुमा तिलको लड्डु खाने गति परिन्छ अरे।
बेहुला र बेहुलीलाई पनि दिउँ है, नकन्देहरूलाई मात्रै।
यहाँ बस्नु न, यहाँ भाइ।
मलाई त
केटाहरू यता, म त आन्टीलाई छोडिदिन्छु।
ओ भाइ, यहाँ बस्नु न, यहाँ।
कति परिन्छ अरे हौ?
यहाँ बस्नु न, यहाँ।
आज चाहिँ हाम्रो ईजरायलमा रहेको जति पनि लिम्बू जात जातिहरूले चाहिँ पहिलोचोटि हामीले माघेसक्रान्ति साथसाथै हाम्रो किराँतीहरूको नयाँ वर्ष चाहिँ मनाउन गइरहेको छौँ। यसमा सम्पूर्ण हाम्रो किराँत याक्थुङ्चुम्लुङका सम्पूर्ण कार्यकारी सदस्यज्यूहरू उपस्थित हुनुभएकोमा हामीलाई धेरै खुसी लागेको छ। र यो कक्फेवा तङ्नामको बारेमा भनौँ, माघेसक्रान्तिको बारेमा चाहिँ केही छोटो दुई शब्द बोलिदिनु हुनको लागि चाहिँ म हाम्रो किराँत याक्थुङ्चुम्लुङका अध्यक्ष प्रताप महादेवज्यूलाई म अनुरोध गर्न चाहन्छु।
दिदी, कसलाई ठिक पारिदिनु भएको खाना?
सेवारो।
ए।
यो हाम्रो आज हाम्रो प्रोग्रामको बारेमा म बताउन गइरहेको छु। हाम्रो चाहिँ यो 2070 सालको हाम्रो यो माघेसक्रान्ति हामीले विदेशमा रहेर पनि हामी हाम्रो कामको बावजुद पनि हामीले मनाउन गइरहेछौँ। यो हाम्रो साथसाथै नयाँ नयाँ वर्ष परेको हुनाले हामी यसलाई सबै
आज हामी भेला भएर यो पहिलोचोटि हाम्रो याक्थुङ चुम्लुङको कार्यक्रममा चाहिँ माघेसक्रान्ति मनाउन गइराखेका छौँ। र अब खानेकुराहरू यही हो, तरुलहरू बनाएर, सेलरोटीहरू बनाएर हामी सबैलाई रमाइलो लागिराखेको छ। योभन्दा अगाडि नै चाहिँ हामीले मनाइराखेको थियौँ र आज आएर चाहिँ पहिलोचोटि ईजरायलमा चाहिँ हामीले याक्थुङ चुम्लुङको चाहिँ यो माघेसक्रान्ति मनाइराखेको छौँ र सबैजना खुसी छ। त्यसमा म पनि खुसी छु र आउँदो सालहरूमा पनि यसरी नै हाम्रो ईजरायलमा चाहिँ याक्थुङ चुम्लुङको चाडबाडहरू चाहिँ मनाउनु पाऊँ भन्दै अध्यक्षज्यूलाई यहाँनिर अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू तथा आशा दिदीलाई पनि। यसरी नै हामीले सालै पछि प्रवासमा भए पनि हाम्रो रीतिथिति, हाम्रो संस्कारहरू यसरी नै मनाउन पाऊँ, यो सबैभन्दा हाम्रो एउटा खुसीको कुरा हो।
तपाईँहरू हजुरहरूलाई कस्तो आजको माघेसक्रान्ति कस्तो खुसी लाग्यो कि दुखी लाग्यो कि कस्तो लाग्यो? तपाईँहरूले दुई शब्द।
सागर भाइ, दुई शब्द भनिदिनुहोस् न।
एकदम रमाइलो लाग्यो।
नुमा बहिनी, कस्तो छ त अनि अब हाम्रो माघेसक्रान्ति चाहिँ?
खुसी लागिरहेछ, सबैजना आउनुभयो।
रमाइलो भएको छ नि होइन?
थाकेको छु, अब जाँड जान्छु।
अब के गर्ने त होइन, अभिभार आइलाग्छ नि त, अब गर्नुपर्छ सबै कुरा। Thank you, thank you. आबी, कस्तो लागिरहेछ माघेसक्रान्ति? मदन?
फ्यान्टास्टिक, एकदम खुसी लागेको छ। इम्प्लोयरको उता सरेर आए पनि यहाँ एकदम खुसी लागेको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
कल्पना बहिनी?
एकदम रमाइलो भएछ। ईजरायलमा भए पनि सिमल तरुल खाएर माघेसक्रान्ति मनाइरहेछ, खुसी लागेछ।
धन्यवाद।
बस्नु न यता, बसेर कुरा।
विनिशा मारु।
माघेसक्रान्ति कस्तो भइरहेछ? रमाइलो भएको छ कि छैन?
दामी रमाइलो भयो। सबैभन्दा मिठो चाहिँ सुँगुरको मासु भयो।
यो पनि खोल्नु।
राँगाको पनि धान्छु।
सबभन्दा मिठो चाहिँ अचार भएछ है।
ए हो, सेलरोटी कस्तो भयो?
मासु
यता भाइलाई
हजुर, यी अब सिमल तरुल खाइँदैछ भनेपछि अब सङ्क्रान्ति मनाइँदैछ भनौँ न।
यो सङ्क्रान्ति एकदम भव्य तरिकाले भयो होइन?
भन तपाईँले सिमल तरुल मात्रै भेट्यो कि क्या?
हजुर, एकदम भव्य त हुँदैछ भनौँ न अहिले।
मेरो दिदी यहाँ राखिदिनु त।
यता हाम्रो भाइलाई ए हो,
म यहाँ सेल्समा सेल्स सर्भिस भइरहेको छु।
अनि म त
हस् त ल। यता
हो,
ओ फुपू, आज त माघेसक्रान्ति धेरै रमाइलो भइरहेछ। मासु, अर्नाको मासु, सुँगुरको कलेजो याङमेन खाइरहेको छु है। धेरै धेरै धन्यवाद।
ल सबैजनालाई चाहिँ
जहाँबाट भए पनि राँगा खोजेर ल्याउनु भएकोमा तपाईँ फेरि हुनुभयो। अब
साह्रै खर्चिन थाल्यो त, 81 के हो? हजुर, 81 खर्च्नु भयो त के हो? 801 81 खर्च्नु भयो त।
बिचमा अटी केही नलाएको अनि।
यहाँ केही छ, यहाँ केही छ।
रोहिता बहिनी, कक्फेवा तङ्नामको शुभकामना है तपाईँलाई।
तपाईँलाई पनि शुभकामना।
अनि कस्तो लागिरहेछ त आजको हाम्रो कक्फेवा तङ्नामको कार्यक्रम सेलिब्रेट?
एकदम खुसी लागिरहेछ, सबैजना खुसी
एकदम रमाइलो लागिरहेछ है। हामी दुईजना भेट भएर यहाँ
खुसी लागिरहेछ, मजाले खाइरहेछौँ, मनाइरहेछौँ।
आज यसमा धान पनि नाच्नुपर्ने विचार।
धान नाच्नुपर्छ, ढोल नाच्नुपर्छ एकदम रमाइलो गरी। ल है त आज सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू तथा गैर लिम्बू जातिहरूमा सम्पूर्णमा चाहिँ हाम्रो नयाँ वर्ष साथसाथै कक्फेवा तङ्नाम् माघे सङ्क्रान्तिको चाहिँ सम्पूर्णलाई शुभकामना। अर्को साल पनि यसरी मनाउन पाऊँ।
यसरी नै फेरि आउँदो सालहरूमा पनि मनाउन पाऊँ।
मिसले नदेऊ,
मायाले दिउँ है।
तपाईँको कहाँ जानुभयो?
दिने नै हो भने।
तपाईँको?